बाबा घर माइलीले लुखुरो भन्थे कि यहाँ माइलीले हेरी अब त हेर्दा कति मोटो आउँछ मेरो पिछाड, कस्तो आउँछ मेरो पिछाड, मोडा कस्तो छ मलाई देखिन्न फेरि। स्याबास, चिसो चिसो मौसम रहेछ है। चिसो चिसो कार्तिकको बेलामा, चिसो चिसो कार्तिकको बेलामा माइलो आयो मरपथ मेलामा चरी फरर। Come on guys, डाँडैमा बसेर रुम्की धरर चरी फरर, डाँडैमा बसेर रुम्की धरर। सबै टाउका कसौडी लाएर आउँछन्, लिएन केटा घर घर भात पकाउँछु। हाम्री विनिता नाच्दा त सबैले फोटो खिचिएको थियो, ए खिचाउन हाम्रो पनि। यो पितृलाई देखेर कसैले खिच्दै खिच्दैन, खिचो खिचो राति हेर्दा भूतै देखिन्छु म पनि। खिचो, तातो भयो छ कि विनिता नाचेर रहेछ यहाँ पनि। न्यानो म एकचोटि नुनु गर्छु है कस्तो रहेछ। आहा नि महँगो बसाएको। धन्यवाद छ लियो क्लब अफ तिलोत्तमाको सम्पूर्ण आयोजक कमिटीका पदाधिकारीहरूलाई, यति ठुलो कार्यक्रम गर्नुभएको छ। मैले बुटोला लगभग 15 वर्ष भयो माइक समाउन लागेको, जानी नजानी बोल्छु हजुरहरूको बिचमा। यति राम्रो आँगन मैले कसले देखेको थिएन। एकचोटि लियो क्लब अफ तिलोत्तमाको लागि जोरदार ताली बजाइदिनुहोस् त हजुरहरूले। स्याबास। पनि लियो क्लबले अब हस्पिटल बनाउँदैछ, फेरि पनि जोरदार ताली बजाइदिनुहोस्। यो क्यामेरा खिच्नेहरू, ए दिनेश मेरो निष्ठुरी मोहरीलाई बाँधिराख फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 मायाको डोरीले। यति गरेपछि आन्द्रा बटारिन्छ र छुस्स जान्छ कि। दीपक बाबुलाई एकचोटि ताली बजाइदिनु हजुरहरूले। मेरो छोरो पनि यी आयोजक जत्रै छ के, हाम्रो छोरो पनि घरको छोरो पुरा हातमा ट्याटु लगाउँछ। मेरो छोरोको हात यत्रो पाखुरा छ, सर्पको ट्याटु लगाउँछ। अहिले पारस भन्नेले चलाउँछ नि काठमाडौँमा त्यो के बाइक हो यत्रो 8 लाखको कि 9 लाखको, त्यस्तो बाइकले किन्ने बा भन्यो, बाइक किन्ने काम केही छैन, बिहान उठ्छ दुईटा पाउरोटी किन्न जान्छ, दिउँसो मलाई नास्ता ल्याइदिन्छ, पाखुरामा सर्पको ट्याटु बनाउँछ। मैले अस्ति गाली गरेँ केटा हेर, अहिले त सर्पको ट्याटु लगाएको छ, बुढेसकालमा त्यो पाखुरा सुक्दै जान्छ र गडेउलो भन्छ भनिदिएको मैले। स्याबास बाबु के छ। अनि मेरो घरमा हेर्नुहोस्, मेरो छोरी ऐ बिन्ताले यति घडेरी देखाएर हिँड्छ, पुरा अब चिसो भयो जाडो भयो, बिन्ताले यति घडेरी देखाएर हिँड्छ। घर आएर मम्मी मम्मी मैले त चिसो पानी खान्न अरे, बाहिर चिसो नहुने घर आएर चिसो पानी खान्न अरे। त्यस्तै छ हाम्रो छोरी, खुब हाँस्यो नि बाबु। यो कान्छाको त तालुमा रङ पनि छैन, के भएको, तालुमा रङ पनि छैन, यसको घरको पिर्का पनि छैन, चक्ला पनि छैन, त्यसैमा रोटी हालेर बेल्ने हो क्या यसरी हो। अनि मेरो घरको हेर्नुहोस्, मेरो घरमा पपै पप गायकहरूको फोटो छ, यसरी सर्लक्क पप गायकको फोटो राखेको छु। बाथरुममा दुईटा पप गायकका फोटो छन्, एउटा माइकल ज्याक्सनको फोटो छ, एउटा योगेश्वर अमात्यायको फोटो छ। जब भित्र जान्छु मलाई कब्जियत हुन्छ, आउन्न भने योगेश दादालाई सम्झिन्छु अनि पटमा बस्छु, तिमी आउँछु भन्थ्यौ तर आई क्या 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 भयो, तिमी आयो ठिकै भयो। योगेश दादालाई सम्झिन्छु। हेर्नुहोस् त गीतमा कस्तो ठुलो शक्ति रहेछ। अनि अब जाडोको मौसम छ, रवि मेरो कान्छो, अनि नुहाउनु पर्यो, छिटो नुहाउनु पर्यो, खै बजाउने टोली छैन नि, रहन्छ नि ठिकै छ, मुखैले भयो ताली दिया है तिमीहरूले मैले गीत गाउँदा है। अनि त्यसपछि नुहाउने बेलामा छिटो नुहाउनु पर्छ, त्यही भएर हात हात साबुन लिन्छु र चट्ट लगाउँछु, नुहाउँछु।
पुरा छिटो नुहाउनु पर्यो। कुन गीतमा? माइकल ज्याक्सनलाई सम्झिन्छु। उता माइलीले उता क्यासेट लगाइदिन्छ। त्यसपछि I wanna say daddy, everybody care about. I wanna say daddy, everybody care about. Kick me, shake me, you're gonna protect me, oh me, show me, everybody show me. I wanna say that, I wanna, I wanna, I wanna. छिटो ताली बजाइदिनु बोलले। I wanna say daddy, everybody care about. Kick me, shake me, you're gonna protect me, oh me, show me, everybody show me. I wanna, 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 I wanna. Yeah. अलिअलि ग्यास्ट्रिक पनि भयो, नआएर पनि भ्याइयो। ताली त दियाउ न हो। यही गाउँको हुँ नि म पनि। म फेरि इमान्दार पनि छु, इमान्दार छु, नुहाउँछु, नुहाइसकेँ, तर टोयलेटमा पनि नुहाइ धोइ गरिसकेपछि त्यति इमान्दार छु, ताबेले भिरेर कट्टु फेर्छु मैले। हामी नेपालीहरू साँच्चै भन्ने हो भने कति ट्यालेन्ट छौँ। स्या स्या भयो है, दमको व्यथा पऱ्यो। ट्राफिक बाबु के छ? बिचरा ककरक्क भएका छन् ट्राफिक। बिहान उठेर 4 बजे उठेर नुहाएर फ्रेस भएर हिँडेका, साँझ 10 बजे ककरक्क भएको छ। नेपाली सैनिक हुन्, जोरदारी सैनिकको लागि जोरदार ताली दिनुहोस्। म त हजुर नेपाली सैनिक झल्को ताली बजाइदिनुहोस्। अहिले दुर्गेश थापाको बिच बिच र भेटेन बाबुको नाम लिन अलि डर लागिरहेको आउँछ। ताजा ताजा छ वस्तुस्थिति हो नि त। मेरो गण्डकी बाबु, मेरो फोटो अझै ठुलो बनाइदेऊ है। स्याबास गण्डकीलाई। साउन्ड सिस्टमको प्रोप्राइटरको हुनुहुन्छ, एकचोटि उठिदिनुहोस् त। म हजुरलाई साँच्चै यहाँबाट सलाम गर्न चाहन्छु। यो विश्वमा फैलियोस् यो साउन्ड, हजुरहरूको साउन्डको लागि सलाम छ। क्यामराम्यान, आयोजक सबैलाई सलाम। एउटा गीत बजाइदेऊ बाबु, थोरै बजाउँछु, धेरै समय छैन। यहाँ कलाकार, विशिष्ट कलाकार हुनुहुन्छ। यो मोबाइलको खुरपेटो यही बेला। ससुरालमा सालीको, देउतामा कालीको, बगैँचामा मालीको महत्त्व हुन्छ। सम्बन्धमा सालाको, व्यापारमा लालाको, आजकलका गोरी केटीहरूलाई म जस्तो कालाको महत्त्व हुन्छ। काला हुँ तो क्या हुआ, दिलवाला हुँ। खै के यही बेला आएन मलाई स्याइदुवा। यो लुतो गनाउने मोबाइल केही जान्दिनँ नि मैले। सबको हातमा मोबाइलको खोक्रो, मेरो हातमा लोक्रो न बोक्रो। लौ जा। हानिदेऊ के रे बाबु, जसो परो परो। सिम्पल सिम्पल गीत बजाइदिनु ल, ल लगाइदेऊ। दारी पालियो रहेछ, मेरो जागिर खोस्यो कि अलिकति केमिकल लगाएर। सेतो लगाएपछि यो पनि बुढो हुन्छ के र नि त। अगाडि आउँदा कति राम्रो आउन् बल्ल। यिनको पनि त अनुहार रङ रहन्छ। यसले फेरि मुखा कट्टु लाएर आयो रहेछ। हेर मुखा कट्टु लाएर आउँछ, मास्क के मास्क लाएर आउँछ। ए सबैका त्यो कपाल चाहिँ खिया लाएर रहेछन् मेहेन्दी लाएर। हेर अरू ठिकै छ। मेरो बुबा बा मेरो दौतारी हौ, सँगै कुट मेरो काटिदिन्थ्यौ, कति राम्रो थियौ, 80 वर्ष भए पनि अझै तन्दुरुस्त रहेछौ। बजाइहाल बाबु, समय छैन, पज गरियो छु। यी बाहरू या आमाहरूलाई देख्दा एउटा गीत गाउन मन लाग्यो, त्यहाँ सेट भइसक्यो बाबु, ल बजाइहाल। त्यसमा सबैले ताली बजाइदियो, नाच्ने हो। अहै अहै जम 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 है त। ल अलि ठुलो बनाइदेऊ, मन्डरमा ठुलो साउन्ड है त। ल।